नमस्कार, जापान समाचार.कमको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज मे 3 तारिक सन् 2021 जापानका प्रमुख खबरहरू यस प्रकार रहेका छन्। अन्ततः नेपालबाट हुने जापानसहित सबै अन्तर्राष्ट्रिय उडानहरू स्थगन गरिएको छ। ओसाकामा आपतकाल लम्ब्याउने तयारी गरिएको छ र गोल्डन विकको बिदाको समयमा घरमा नै समय बिताउन गभर्नरले अनुरोध गरेका छन्। ओलम्पिक स्थल आसपास बन्दरगाह बन्ददेखि कडा प्रतिबन्धहरू सुरुवात गरिएको छ। अनि जापानमा कोरोना संक्रमण बढिरहेको छ। संक्रमण बीचमा नर्सहरू अभाव भइरहँदाखेरि ओलम्पिकमा 500 अतिरिक्त नर्स चाहिने भएको छ। यसको व्यवस्थापन जापानले कसरी गर्दैछ त? यी लगायत विस्तृत समाचार अब यहाँ देख्न सक्नुहुन्छ। अन्ततः नेपालबाट हुने जापानसहित सबै अन्तर्राष्ट्रिय उडान स्थगन गरिएको छ। नेपाल सरकारले आन्तरिक हवाई उडान सहित सबै अन्तर्राष्ट्रिय उडान पनि स्थगन गर्ने औपचारिक निर्णय गरेको छ। हिजो बसेको नेपाल सरकार मन्त्रिपरिषद बैठकले निर्णय अनुसार सरकारले आज विस्तृत विवरण सार्वजनिक गर्दै अन्तर्राष्ट्रिय उडान स्थगनको सूचना जारी गरेको छ। सरकारी निर्णय अनुसार मिति 2078 वैशाख 20 गते राति 12 बजेदेखि वैशाख मसान्तसम्म नियमित आन्तरिक हवाई उडान स्थगन हुनेछ। 2078 वैशाख 23 गते मध्यरात 12 बजेदेखि वैशाख मसान्तसम्म सबै अन्तर्राष्ट्रिय हवाई उडान स्थगित हुने भएको छ। नेपाल जापान हवाई उडानसँग सम्बन्धित नेपाल सरकारले नयाँ निर्णयपछि नेपाल जापान हवाई उडान प्रभावित हुने भएको छ। हालसम्मको विवरणहरू अनुसार मे 6 तारिख तय गरिएको काठमाडौँ नारिता उडान पनि स्थगित हुने देखिएको छ। तर हालसम्म यसबारेको औपचारिक निर्णय भने नेपाल एयरलाइन्सले प्रकाशित गरिसकेको छैन। जापानस्थित नेपाल एयरलाइन्सका अधिकारीहरूका अनुसार नेपाल एयरलाइन्सले 6 तारिखको लागि भने सरकारसँग उडान अनुमति मागिरहेको छ, तर औपचारिक रूपमा सरकारले हरियो झण्डा देखाएको छैन। अर्को एक समाचार, ओसाकामा आपतकाल लम्ब्याउने तयारी गरिएको छ र गोल्डन विक बिदा घरमै मनाउन गभर्नर योशिमुराले अनुरोध गरेका छन्। अस्पतालमा बिरामीको चाप र संक्रमित वृद्धि खतराको स्तरमै रहेपछि ओसाका प्रान्तले आपतकाल घोषणावधि लम्ब्याउने तयारी गरेको छ। ओसाकामा अर्ध आपतकालीन उपायले केही नलागेपछि आपतकाल लगाए पनि कोभिड-19 संक्रमण अपेक्षाकृत नियन्त्रणमा आएको छैन। हरेक दिन संक्रमितको संख्या 1000 आसपास वृद्धि तथा यहाँका अस्पतालहरू बिरामीले भरिएको अवस्था रहेको तथ्याङ्कले देखाउँछ। ओसाकामा मेडिकल केयर सेन्टरहरूमा उपलब्ध बेड क्षमता पूर्ण रूपमा चलिरहेको प्रान्तका गभर्नर योशिमुराले बताएका छन्। गभर्नर योशिमुराले प्रान्तका नागरिकहरूलाई गोल्डेन विक छुट्टीमा सकेसम्म बाहिरी यात्राबाट टाढा रहन, घर बाहिर अनावश्यक ननिस्कन र घरमा समय बिताउन आग्रह गरेका छन्। थप रूपमा योशिमुराले मे 11 तारिकसम्म रहेको आपतकाल घोषणावधि बढाउने सङ्केत दिएका छन्। उनका अनुसार आपतकाल अवधि थप बारेको निर्णय 6 तारिकको अस्पतालहरूको अवस्था हेरेर विज्ञ समितिको छलफलपछि 7 तारिक घोषणा गरिनेछ। अर्को एक समाचार छ, जापानमा नेपाली साझा समाजले सक्रिय रूपमा काम गरिरहेको छ र जापानका लागि उपनियुक्त प्रमुख जोशीले चाहिँ एकदमै यो संस्था सक्रिय रहेको भन्दै प्रशंसा गर्नुभएको छ। अम्बिका जोशीले जापानको गुम्माकेन स्थित ओता सहरमा नेपाली राजदूतावास जापान र नेपाली साझा समाज जापान गुम्बावासी नेपालीहरूबीच हालको कोरोनाको विषय लगायत अन्य विविध विषयहरूमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। यहाँको गुम्माकेनले गरेको निमन्त्रणामा आउनुभएका जापान स्थित नेपाली राजदूतावास उपनियुक्त प्रमुख अम्बिका जोशी र तृतीय सचिव प्रेम बरालको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। कार्यक्रमलाई नेपाली साझा समाज जापानले संयोजन गरेको थियो। हाल विश्वभर फैलिरहेको कोरोनाबाट बच्न र बचाउन आआफ्नो स्थानबाट के कस्तो सुरक्षाका उपायहरू अवलम्बन गर्न सकिन्छ र गर्नुपर्छ भन्ने विषयमा गुम्माकेनका प्रतिनिधि तथा नेपाली राजदूतावासका उपनियुक्त प्रमुख अम्बिका जोशीले आफ्नो धारणा राख्नुभएको थियो। कार्यक्रममा गुम्माकेनका विभिन्न निकायका पदाधिकारीहरू, सरकारी पदाधिकारीहरू, त्यहाँ स्थित स्थानीय टेलिभिजन र पत्रिकाका प्रतिनिधिसहित गुम्बामा रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र आम रूपमा सर्वसाधारण नेपालीहरूको पनि सहभागिता रहेको थियो।
अर्को एक खबर, जापानमा 466 जना नेपाली सहित गत वर्ष 3936 जनाले शरणार्थी आवेदन दिएका छन्, जसमा 47 जनाले आवेदन स्वीकृति अर्थात् जापानको शरणार्थीको मान्यता पाएका छन्। शरणार्थी आवेदनमा कडाइका बीच जापानले सन् 2020मा अहिलेसम्मकै धेरै व्यक्तिलाई शरणार्थीको हैसियत दिएको छ। गत वर्ष कुल 3936 जनाले शरणार्थी आवेदन दिएकामा 47 जनालाई हैसियत प्रदान गरिएको छ, जसमा 1/4 व्यक्ति चिनिया रहेका छन्। रोचक कुरा के भने गत वर्ष शरणार्थी आवेदनको सङ्ख्या अघिल्लो वर्षको तुलनामा 60% गिरावट आएको छ। सन् 2019मा 10,375 जनाले आवेदन दिएका थिए। जापानको अध्यागमन सेवा निकायले बताएअनुसार गत वर्ष सबैभन्दा बढी शरणार्थी आवेदन टर्किसहरूले दिएका थिए। दोस्रोमा चाहिँ नेपाल रहेको छ। नेपालीहरू 446 जनाले आवेदन दिएका थिए। तर आवेदन स्वीकृत भएका 47 मध्ये कुन देशका कति भनेर चाहिँ खुलाइएको छैन। विस्तृत समाचार तपाईँ जापानसमाचार.com को वेबसाइटमा हेर्न अनुरोध गर्दछौँ। अर्को एक खबर प्रसङ्ग, ओलम्पिक स्थल आसपास बन्दरगाह बन्ददेखि कडा प्रतिबन्धहरू जापानले सुरुवात गर्ने निर्णय गरेको छ। जापानमा आगामी ग्रीष्मकालीन ओलम्पिक खेलको समयमा जापान सरकारले पानी जहाजहरूलाई टोकियो खाडी स्थित ओलम्पिक एवं पारा ओलम्पिक खेल स्थलको आसपास जल क्षेत्रमा जानबाट रोक्ने भएको छ। खेल गाउँ तथा खेलसँग जोडिएको कैयौँ आयोजना स्थल टोकियो बन्दरगाहको तटीय क्षेत्रमा रहेको छ। जापान तटरक्षक बलका अनुसार औसत प्रतिदिन 300 भन्दा धेरै पानी जहाजहरू हाल उक्त बन्दरगाह भएर आउजाउ गरेर यात्रा गर्ने गर्दछन्। तटरक्षा अधिकारीहरूले खेलको समयमा दुर्घटना एवं आतंककारी हमला रोक्नको लागि बन्दरगाहको 6वटा जलक्षेत्रमा नजान आग्रह गर्ने भएको छ। यो क्षेत्र ओलम्पिक खेल क्षेत्र, बीच भलिबल प्रतियोगिता स्थल र अन्य खेल आयोजना स्थल नजिक रहेको छ। यो प्रतिबन्ध जुलाई 13 तारिकबाट सुरु भएर 2 महिनासम्म रहनेछ। ओलम्पिक खेलको समयमा अर्थात् जुलाई 23देखि अगस्त 8 समयमा चाहिँ अधिकारीहरूले अरू कडा प्रतिबन्धात्मक नियमहरू लागू गर्ने योजना बनाएका छन्। अर्को एक खबर प्रसङ्ग, हालकै अवस्थामा नर्स अभाव झेलेको जापानले ओलम्पिकलाई 500 जना अतिरिक्त नर्स कहाँबाट ल्याउँछ होला, यसबारेको समाचार छ। कोरोना भाइरस सङ्क्रमण बढ्दै गइरहेको अवस्थामा टोकियो ओलम्पिक यस पटक रद्द वा पुनः स्थगित होस् भनेर सोच्ने जापानीहरूको सङ्ख्या धेरै छ। तर पनि जापानले यही गर्मीयाममा टोकियो ओलम्पिकको आयोजना गर्दैछ। ओलम्पिकको आयोजना सम्भव भएसम्म धेरै सुरक्षित तवरले गर्न सीमापारबाट दर्शकहरूलाई आउन नदिने लगायत कैयौँ उपायहरू यसअघि नै अपनाइसकिएको छ। प्रतियोगिता स्थलमा पनि 500 नर्सहरू साइटमै उपस्थित हुन् भनेर आयोजकहरूले अनुरोध गरिरहेका छन्। यस अनुरोधप्रति अनलाइनमा निकै रोष देखिएको छ। हुने नहुने ठेगान भइ नसकेको प्रतियोगिताका लागि अन्य स्थानमा आवश्यक स्वास्थ्यकर्मीहरूलाई खटाइने ठानेर आलोचना भएको। तर जापानी प्रधानमन्त्री योशिदे सुगाले सर्वसाधारणलाई अनुरोध गरिएको सङ्ख्यामा नर्सहरू उपलब्ध गराउन सम्भव हुने र यसको आपूर्ति अहिले बिदामा बसिरहेका नर्सहरूबाटै गरिने भनेर अप्रेल 30मा आश्वस्त पार्ने प्रयास गरेका छन्। यसको विस्तृत समाचार जापानसमाचार.com को वेबसाइटमा छ, हेर्न सक्नुहुन्छ। अर्को एक खबर प्रसङ्ग, नेपालमा कोरोना महामारी इन्डियामा जस्तै विकराल बन्दैछ। शवहरू अर्थात् मृतकको सङ्ख्या बढ्दै जाँदा बागमती किनारमै शव जलाउन थालिएको छ। नेपालको यो दुःखद खबरमा देशभर निधन भएका मध्ये अधिकांश काठमाडौँ उपत्यकाका रहेका छन् र शव व्यवस्थापनमा कठिनाई पनि काठमाडौँमै पर्न थालेको छ। इन्डियामा 2 साता अघिकै अवस्थामा नेपालमा सङ्क्रमित वृद्धि र मृतक बन्न थालेको विज्ञहरूले बताएका छन्। हप्ता दिनमै सङ्क्रमितको सङ्ख्या दोब्बरले वृद्धि भएर दैनिक 7,000 नागेको छ भने 3 दर्जन बढी व्यक्तिको निधन हुन थालेको छ। काठमाडौँमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या बढेपछि बागमती किनारमै शव जलाउन थालिएको छ। सङ्क्रमितको शव व्यवस्थापन गर्दै आएको नेपाली सेनाले दैनिक 20 देखि 30 जनासम्मको शव व्यवस्थापन गर्दै आएको छ। सोमबार मात्र 37 जनाको निधन र 7,388 जना कोरोनाका सङ्क्रमित नेपालमा थपिएका छन्। जापानसमाचार.कममा तपाईँले यी लगायत विस्तृत समाचारहरू हेर्न सक्नुहुन्छ। कृपया थप समाचारको लागि जापानसमाचार.कमको वेबसाइट हेर्न हुन अनुरोध गर्दछौँ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँको समय शुभ रहोस्।